दर्शकवृन्द, यति बेला रश्मिको बुवा आमालाई खोज्नका लागि हामी टिम नै यति बेला झापा स्थित जाँदैछौँ। दर्शकवृन्द, यी रश्मि छोरीको बुवा आमालाई खोज्नका लागि, भेट्नका लागि यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गर्नुहोला। यदि उहाँको बुवा आमा भेटेन भने उहाँको पढाइमा ठुलो बाधा आउनेछ। पक्कै पनि तपाईहरुले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आश गर्दै मैले यो भिडियो निर्माण गरिरहेको छु।
नमस्कार मित्रहरू, यतिखेर हामी चाहिँ अन the way यो मेन हाइवेमा छौँ। यसलाई भन्छ एसियन हाइवे र बन्दैछ दुईतिरतर्फ। र हाम्रो ड्राइभिङ सिटमा हुनुहुन्छ नन इटरी न्युजका प्रमुख श्री विक्रम सरिङ चोङमाङ लिम्बूज्यू। पुरा हेर्दै हुनुहुन्छ, ध्यान चाहिँ बाटोतिरै होस् होइन। अनि उहाँको छेउमा हुनुहुन्छ अहिले भर्खरकै जल्दा बल्दो उदाउँदो भाइरल गर्ल, जो चाहिँ झापामा आउनु भएको छ आफ्नो मम्मी बाबा खोज्दै।
यो खिच्नु, यो गाडीलाई खिच्नु, यो गाडीलाई खिच्नु, यो गाडीलाई।
आमामा होइन, उता उयो भइरहेछ नि, उयो लिएर आउँदैछ।
के लास हो? ओहो, साह्रै राम्रो सायद हो।
सायद राम्रो पऱ्यो।
काम सक्सेस हुन्छ नि, साह्रै राम्रो सायद हो यो चाहिँ। ल ल है,
ल ल भनेपछि अब हाम्रो
हाई।
नानीको काम बन्छ होला।
रश्मिको काम बन्ने भयो होइन, रश्मि नानीको काम बन्ने भयो त्यसो भए। ल
रश्मिको नाम अर्कै रहेछ, सानोको नाम फेरि।
हो र, रिना हो,
कुन सोध?
हजुर।
रिना राई। कुन राई? साम्पाङ
होइन।
अनि बान्तवा?
नाक्छिरिङ। नाक्छिरिङ।
नाक्छिरिङ,
हजुर।
नाचछिरिङ होइन, मागछिरिङ हुँदैन, नाचछिरिङ हो।
नाक्छिरिङ, नाक्छिरिङ, नाङछिरिङ चाहिँ हुन्छ, नाङछिरिङ चाहिँ हुन्छ।
नाक्छिरिङ नाङछिरिङ
माङछिरिङ होइन हौ, नाचछिरिङ, नाचछिरिङ,
अनि नाक
नाक्छिरिङ।
नाचछिरिङ, नाचछिरिङ।
नाच
नाक्छिरिङ।
पछाडिबाट ट्याङ्के ट्याँ पार्दैछ,
अनि त्यो उसलाई मैले कहाँ साइड दिनु, यो आफ्नो बाटोमा हिँडिरहेको छु म।
किन ट्याँ पार्दैछ? अलिक चेप साइडतिर, अलिक साइडतिर चेप त। अनि पछाडि हुनुहुन्छ म भनेको बिक लिम्बू, पब्लिक नेपाल पब्लिक पोस्टका सञ्चालक।
पब्लिक नेपालका ओनर
अनि साथमा हुनुहुन्छ the viral पत्रकार श्री खेमराज देवान। उहाँ चाहिँ एकदम आज रिल्याक्स चिलमा हुनुहुन्छ, किनभने अगाडि गुरुजी भेट्नु भएको छ।
थाक्यो नि त हो।
गुरुजी त अब यस्तो
ए काठमाडौँ आउँदा जाँदा कम्ती थाक्यो म घुमाउँदा
थाक्नु अरे, गाडी चलाउँदा थाकेको पहिलो व्यक्ति उहाँ हुनुहुन्छ।
म
अरू बसेर थाक्छन्, उहाँ चलाएर थाक्नुहुन्छ। हामी त यस्तो चलाउँछौँ कि हामी चाहिँ थाक्दैनौँ
यो एयरब्याग नि यहाँ चाहिँ नराख्नु पर्छ क्या, मान्छेहरू सोध्दै यहाँ टाउको लान्छ नि त, यहाँ नराख्नु पर्छ यार।
होइन। त्यो त्यति टचले हुँदैन नि त, अलिक साह्रै टच भयो भने मात्र त्यो हुन्छ नि त। यस्तै हो काम भनेको होइन। हामी यात्रा पनि गर्छौँ, भिडियो पनि बनाउँछौँ, भिडियो पनि एडिट पनि गर्नुपर्छ। हाम्रो डेस्कटप साइडमा चाहिँ धमाधम हाम्रो एडिटर भाइ बहिनीहरूले काम गरिरहनु भएको छ र हामी पनि स्वयं काम गरिरहेका छौँ। सबैजनाले काम गर्नुपर्छ भन्ने हामीलाई लागेको छ होइन विक्रम सर?
हो। तर विशेष गरी चाहिँ हामी रश्मि राई, अर्को नाम के हो फेरि,
रिना
रिना।
रिना राई।
रिना राई पुरानो नाम, उहाँको बुवालाई खोज्नको लागि चाहिँ हामी झापातर्फ जाँदैछौँ। किनकि झापा उहाँको बुवाको जन्मथलो, वासस्थान भनेर हामीले सुनिसकेपछि होइन
होइन, पास्टर रवि भने होइन?
अहिले बसोबास चाहिँ
ए बसोबास, हाल चाहिँ बसोबास झापा भनेर नानीले भनेको त अब मलाई हामीले उसले भनेअनुसार नि त्यो तिनवटा खोला छ नि
तर हामी अनमलमा छौँ। किन थाहा छ?
अनमलमा।
किन थाहा छ? झापा त झापा, झापाको ठुलो एरिया छ, झापाको कुन ठाउँ थाहा छैन होइन। त्यसले गर्दा पनि अन्यलमा छौँ। पक्कै पनि उहाँको
अनमोलमा कि हामी अलमलमा छौँ?
अलमलमा छौँ होइन।
ए अँ,
घरि यो हाम्रो के अरे यो हाड बेगारको हड्डी, ए जिब्रो
हड्डी हाड बेगारको हड्डी,
हाट बेगारको हड्डी।
होइन, माफ गर्नु होला। र झापा भनेको एकदम ठुलो एरिया हो होइन। झापामा चाहिँ बुवाको घर हो भनेर भन्नुभएको छ होइन। अब कुन ठाउँ झापा, त्यसमा हामी अन्यलमा छौँ।
तर उहाँले अलिकति क्लोज हिन्ट चाहिँ के दिनुभएको छ भने खोला ठुलो खोला छ भनेर भन्नुभएको छ।
हो
झापामा ठुलो खोला भनेको एउटा रतुवा,
रतुवा,
हो हो
एउटा बिरिङ, एउटा माई,
बिरिङ, माई,
हो हो हो
एउटा मेची होइन। अब मेची त त्यत्रो टाढा त होइन होला, तर जहाँसम्म लाग्छ मेला पनि भन्नुभएको छ।
हो हो
मेला लागे अनुसार चाहिँ मलाई कहाँ लाग्छ भने नि रतुवा जस्तो लाग्छ।
हो
किन थाहा छ? त्यो माथि पाडाजुङ्गीदेखि माथि उधौली उभौलीको मेला लाग्छ।
हो हो हो
फेरि ठ्याक्क यही टाइममा सायद नानी यही टाइममा हराएको जस्तो लाग्यो क्या होइन।
हो।
विशेष गरी चाहिँ हामी अब अन्धकारमा जिरहेछौँ क्या यति बेला, मतलब अन्धकारमा छौँ हामी, कहाँ जाने, के गर्ने, कहाँ खोज्ने होइन। त्यस कारणले गर्दाखेरि झापावासीले चाहिँ यो भिडियो सक्दो सेयर गरिदिनु भयो भने हाम्रो अस्मी राईको परिवारलाई,
अस्मी होइन रश्मि।
रश्मि हो हाम्रो फेडेसेले भन्दै थियो नि विक्रम सरले यो भिडियो सकिन्जेल नानीको आफन्त भेटाइन्जेलसम्म चाहिँ नाम पुरा जान्दिनँ भनेर।
रश्मि राईको रश्मि राईको
फेरि आदत हो भने अर्कोमा पनि त्यस्तै, पहिले अनुको आदत भएर मिनाकोमा नि अनु अनु अनु। हुन त अब जानी जानी पनि अलिअलि बोलेको थियो होइन, कतिको उ गर्छ मिनाले रियाक्सन जनाउँछ भनेर। रिना बिरामी थियो। ल यहाँ हाम्रो सुरु भइसक्यो है, ल राखेँ मैले।
होइन, यहाँ सुन्नु न, रश्मि राईको म अलिकति बोल्दा बोल्दै तपाईँ बोलिहाल्नु भयो होइन, त ठिकै छ, म सरी माग्न चाहन्छु। रश्मि राईको आमा ए बुवा आमा परिवार भेट्नका लागि चाहिँ झापावासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भिडियो सेयर गरिदिनु भयो भने पक्कै पनि हाम्रो रश्मि राईको परिवार भेटिन्छ भन्ने आश गर्छौँ। किनकि उहाँको परिवार भेटिएन भने रश्मि राईको जिन्दगी गन्डागोल है, उनले शिक्षा पनि राम्रो पाउँदैन होइन, उसको बुवा भेटिएन भने। किनकि उहाँले अहिले 8 क्लासमा पढ्दै हुनुहुन्छ, उहाँको डकुमेन्ट्सहरू चाहिरहेको छ, 8 क्लासमा त चाहिन्छ होइन।
हो हो हो।
अहिले पढाइमा धेरै असर पर्छ, किनकि सुनौलो भविष्य भोलि देशकै लागि चाहिँ देशकै गहना हुनसक्छ यी चेली होइन।
अह अह
उहाँले आवश्यकता एकदम छ, आवश्यकता एकदम भन्नाले सबैको जिन्दगीमा सबैलाई चाहिन्छ शिक्षा भनेको।
अह
शिक्षा पैसा भन्दा ठुलो कुरा शिक्षा हो।
अँ
शिक्षाले र त्यो शिक्षा एकदम अमूल्य कुरा हो हाम्रो जीवनमा। त्यस कारणले पढ्नै नपाउने भइरहेछ होइन। यी नानीको सुनौलो भविष्यको लागि चाहिँ पक्कै पनि झापावासीले यो भिडियो सक्दो सेयर गरी चाहिँ उहाँको परिवार बुवा आमालाई खोज्नलाई मद्दत गर्छ, सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ।
अह
कि कसो
रश्मि।
रश्मि, एकचोटि भनिदिनुहोस् भिडियो सम्पूर्ण बुवा आमा दिदी दाजुभाइ सम्पूर्णलाई भन्नुहोस् एकचोटि।
मलाई पनि त्यस्तै लाग्छ, आफ्नो बाबा भेटिन्छ। अब हजुरहरूले भिडियो सेयर गरिदिनुहुन्छ अनि मेरो जहाँ बाबाहरू बस्नु भएको छ त्यहाँ पुऱ्याइदिनुहुन्छ भनेर धेरै आशा छ। अब खै हेर्दै जाउँ, अब हामी आफ्नो जुन बाबालाई खोज्ने अध्ययन चलिरहेको छ।
ठिक छ, म पनि यही भन्न चाहन्छु अन्तिममा, विशेष गरेर झापावासीहरू, विशेष गरेर तपाईँ झापावासी हुनुहुन्छ भने विशेष गरेर यो भिडियोलाई विशेष गरेर सेयर गर्नुहोला, ताकि हाम्रो रश्मि नानीको मम्मी बाबा भेटियोस्, उनको कागज बनोस् र उनले जुन सोचेकी छिन् शिक्षाको लागि म पढ्न पाए कति खुसी हुन्थे भनेर भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ पढ्न पाउने अधिकार पाउनुपर्छ भन्ने हामीलाई लागेको छ। अहिले नेपाल सरकारले चाहिँ कागज खोज्ने भएको कारणले उनको अलिकति पढाइमा डिस्टर्बेन्स भएको छ र विशेष गरेर झापावासीले चाहिँ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि उनको आमा बुबा भेटियोस् र उनको चाहना पुरा होस्, उनको सपना पुरा होस्। पढ्ने उसको सपना छ, त्यो पुरा गर्नुपर्छ हामी सबै मिलेर। धन्यवाद।